यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
केही घन्टा अगाडि मात्रै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले स्टार लेख्नु भएको छ, दुर्गा प्रसाई पक्राउ परे होइन। अब दुर्गा प्रसाई पक्राउको विषयमा र अर्को दुर्गा प्रसाईले जसरी बोलिरहेका छन् त्यो विषयमा केन्द्रित उहाँको दुईटा स्ट्याटस आएको छ। म तपाईँलाई क्रमशः पढेर सुनाउँछु, त्यसपछि तपाईँले फर्दर विश्लेषण गर्नुहोला। दुर्गा प्रसाई पक्राउ पर्नु र वर्षा मासमा भेडेटारमा पानी पर्नु is same भनेर लेख्नु भएको छ एउटा स्ट्याटस। अर्को स्ट्याटस चाहिँ दुर्गा प्रसाईजी डट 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 बिना प्रमाण जथाभावी जे पाए त्यही नबोल्नुहोला, सुझाव है तपाईँलाई मेरो पुष्टि हुने प्रमाणित गर्न सकिने कुरा मात्रै गरेको राम्रो भनेर भन्नुभएको छ। गैराती मात्रै भन्नाले हिजो मात्रै दुर्गा प्रसाई जो धर्म संस्कृति राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियान उनले चलाउँदै आएका छन्। अहिले नागरिक बचाउ भन्ने पार्टी पनि खोलेका थिए। अब त्यो पार्टीको कन्तबिजोको अवस्था के छ कस्तो छ अहिले त्यति चर्चाको विषय छैन। तैपनि उनको जुन ढङ्गको अराजक शैलीमा उनी बोल्दै आएका छन्, उनले हिजो मात्रै यो व्यवस्था 3 महिनाभित्र ढल्छ के के भनिराख्दाखेरि उनी हिजो पक्राउ परेका छन्। हिजो साँझ कसरी हेर्नु भएको छ यता हर्क साम्पाङ र उहाँको एक ढङ्गको वाकपटुता वाक द्वन्द्व जस्तो पनि देखिएको छ। हर्क साम्पाङलाई उनले उनको समग्र विषयमा नाना थरी कुराहरू पनि बोलेका थिए दुर्गा प्रसाईले। कसरी हेर्नु भएको छ जुन ढङ्गले उहाँले स्टार्टर लेख्नु भएको छ हर्क साम्पाङले दुर्गा प्रसाई लक्षित, तपाईँले कसरी हेर्नुपर्ने छ?
अब दुर्गा प्रसाई गिरफ्तार हुने कुरा पनि वास्तवमा आम विषय जस्तो भयो। सायद त्यसैलाई लक्षित गरेर लक्षणा व्यञ्जना बिम्ब प्रतीक रूपक अलङ्कारको रूपमा उहाँले दुर्गा प्रसाईको गिरफ्तारीलाई भेडेटारको
हो, वर्षा मासमा पानी पर्नु
वर्षायाममा भेडेटारको बर्सातसँग तुलना गर्नुभएको छ।
हो, सेम भन्नुभएको छ,
अर्थात् भेडेटारमा बर्सातको समयमा झ्यार्रा झ्यार्रा पानी कतिखेर एकैछिनमा पर्छ र एकैछिनमा घाम लाग्छ, ठेगान हुँदैन।
पानी पर्नु हो हो
ठ्याक्क छाता खोल्यो, मेरो आफ्नै अनुभव तपाईँलाई सुनाइदिन्छु।
हो
भेडेटार जाँदा छाता लानु है भने, अब म कुनै डेटिङमा त गएको होइन, फेरि के रहेछ भेडेटार कस्तो रहेछ भनेर घुम्न गएको।
हो हो हो
मलाई तपाईँले यो बडो राम्रो नस्टाल्जिक बनाइदिनु हो। मेरो 49 सालको एसएलसी पछि मलाई धरान जान मन लाग्यो अनि धरान गएँ म।
हो
मेरो एकजना अर्को साथी थियो होइन, ऊ पनि पढैया थियो ल जाउँ न त भन्यो, नाइट बसमा गइयो।
हो
धरान पुगेपछि त्यहाँ एकजनाले हामीलाई छाता किनेर लानु भने, किन भनेको बर्खा नै थियो, यो भेडेटारमा कतिखेर घाम लाग्छ र कतिखेर पानी पर्छ ठेगान छैन, लानु भने।
हो हो।
मैले त त्यस्तो मौसम त जिन्दगीभरि कहीँ भोगेको थिइनँ, एकैछिनमा कुहिरो लाग्छ।
कस्तो रहेछ मौसम त?
सुन्नु न, एकछिन छाता खोल्यो पानी झर्र पर्छ अनि छाता बन्द गर्यो फेरि परिहाल्ने,
ए कल्पनै गर्न नसकिने के होला कसो होला एकछिन एकछिनमै होइन?
कल्पनै गर्न नसकिने होइन। अनि अचम्मै भयो, भेडेटार भने त यस्तो रहेछ, क्या रमाइलो ठाउँ, आहाहा त्यस्तो रमाइलो ठाउँ त पुगेको थिएन भनेर रोमाञ्चित कल्पना गरियो।
हो
पछि त त्यो रुटबाट धेरै हिँडियो होइन।
हो हो
त भनाइको मतलब भेडेटारको मौसमको ठेगान छैन, विश्वको सबभन्दा बढी पानी पर्ने चेरापुन्जीको मौसमको ठेगान छैन, पोखरामा पनि झ्यार्र झ्यार्र कतिखेर पानी पर्छ घाम लाग्छ थाहा छैन।
हो हो
नेपालको चेरापुन्जी हो पोखरा। अब यहाँ तपाईँले एउटा मैले अर्को पनि मेटाफोरिक कुरो प्रयोग गरेको थिएँ कि पहिला मैले आफ्नो गिरफ्तारीको सम्बन्धमा के भन्थेँ भने, मेरो गिरफ्तारी यसरी हुन थाल्यो कि मानौ मेरो मोबाइलको चार्जरै हिरासत कक्षमा छुट्यो र हरेकचोटि म चार्जर लिन गइरहेको छु जस्तो भान भइरहेछ भनेको थिएँ। तपाईँहरूले बोल्नु होला, तर बौद्ध चौकीबाट म निस्किँदा जनकजी तपाईँहरूकै क्यामेरा तेर्स्याएको थियो आजभन्दा 5 वर्ष अगाडि।
हो हो
त्यो मनोज मुकुन्द नरवाणेको भिजिट हुँदा भारतीय प्रधान सेनापति जसले चाहिँ कालापानी लिम्पियाधुरामा बुट बन्दुक बजार्ने कुरो गरेका थिए, हो त्यो बेलामा मैले त्यसरी प्रतीकात्मक रूपमा भनेको थिएँ, तपाईँको कति हो गिरफ्तारी हो पुण्य सर भनेर हाहाकार गरेर सोध्ने तपाईँ हो कि प्रेमपुन्जी हुनुहुन्थ्यो, मैले त्यही भनेको थिएँ।
हो हो। ओहो, भन्नाले पानी पँधेरो जस्तो भयो नि त हिरासत र घर त दुर्गा प्रसाईको लागि नियमित बसेको कुनै नौलो कुरा भएन।
ठ्याक्कै हो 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 हो। अब उहाँको पनि चार्जरै छुट्यो,
आज दुर्गा प्रसाई पक्नु, भोलि दुर्गा प्रसाई पक्राउ पर्नु भने चाहिँ आम मानिसका लागि त्यो सामान्य विषय जस्तो भयो कि।
सामान्य विषय जस्तो भयो।
बरु पुण्य सर पक्राउ पर्नु भने एउटा न्युज बन्ला, तर दुर्गा प्रसाई पक्राउ पर्नु चाहिँ एउटा महिलाले गाउँतिर साधारण पानीमा पँधेरोमा गएर पानी भर्नु जस्तै सामान्य जस्तो लाग्न थालेछ।
फेरि न्युजै बन्दैन भन्यो भने आफै तपाईँ र हामी सबै हिपोक्रेट हुन्छौँ, त्यसमा किन बहस गरे त भन्ने हुन्छ।
हो
न्युज त डेफिनेटली बन्छ, कस्तो न्युज बन्छ, कति रिपिट भयो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो।
हो
पहिला पहिला साथीहरू भन्थे गिरफ्तार हुने मामिला भन्छ नेपालमा Guinness Book of the World रेकर्डमा अब पुण्य सरको नाम निस्किन्छ भन्थे।
हो
दुईवटा रेकर्डतर्फ मलाई सङ्केत गर्थे। एउटा संसारमा सबभन्दा बढी इन्टरभ्यू बेसिसमा कसैको भिडियो आएको छ भने त्यो तपाईँको हो भन्थे, यो चाहिँ हो जस्तो पनि लाग्छ मलाई।
हो
अरूको भाषणको आयो होला, टुक्रा टाक्री आयो होला, क्यामेरा तेर्साएर इन्टरभ्यू नै लिने मामिलामा चाहिँ के कसो मेरै हो कि जस्तो लाग्छ एउटा कुरा।
हो हो।
दोस्रो, सबभन्दा बढी गिरफ्तार हुने मै भन्ने लाग्थ्यो। सत्य
होइन, दुर्गा प्रसाई पक्राउ पर्नु कतिको उचित हो पुण्य सर? यति बेला उनले यो 3-4 महिनामै यो सरकार ढल्छ, यो व्यवस्था फेरिन्छ के के भन्दै थिए, अचानक अहिले शान्ति सुरक्षाको कानुन देखाउँदै उनलाई पक्राउ गरियो भन्ने कुरा आयो। अब भनौँ न एक
यस पटकको गिरफ्तारी चाहिँ उनलाई अलि भारी पर्न सक्ने मलाई केही गम्भीर निकायहरूले जानकारी दिएका छ।
भन्दा हिरासतमै धेरै दिन बित्न सक्छ उनको, अथवा जेलमै
हिरासतबाट पूर्वपक्षको लागि जेलमै लाने तयारी, जेल चलान गर्ने तयारीका साथ सरकारले गिरफ्तार गरेको
ए जेल चलान हुन सक्ने सम्भावना छ। भन्नाले जेलै कोच्ने सरकारको योजना छ दुर्गा प्रसाई।
त्यही योजना देखियो भन्ने कुरा मलाई कसैले सुनायो। त्यो किन रे भने अहिलेको मुद्दाको आधारमा त उनलाई जेल हाल्न गाह्रो होला। फेरि एउटा कुरो चाहिँ रहेछ, साइबर क्राइममा पटक्कै भयो भने जेल हालिदिने रहेछ, यो पनि अर्को तथ्य छ होइन।
ए हो हो हो
अब तपाईँलाई मैले के भनौँ भने यही आधारमा उनी जेल जान्छन् भनेर त म कसरी भनौँ? हुन त बहाना त छ, 3 चोटिभन्दा बढी साइबर क्राइम केस पऱ्यो भने पूर्वपक्षमा हालिदिने रहेछ होइन।
हो हो
भनेपछि यो एउटा मुद्दा होला। दोस्रो चाहिँ उनको पुरानो फौजदारी केसहरू छ नि, जस्तो सम्पत्ति शुद्धिकरणको पनि होला, अनि त्यसपछि सङ्गठित अपराधको पनि छ भन्छन्, ज्यान मार्ने उद्योगको छ भन्छन्, त्यो गाडीमा आगो लगाए विषय, ती पुराना मुद्दाका फाइल सिआइबीबाट अन्तबाट पल्टाएर उनको पुरानो मुद्दा बल्झाएर
हो ए ए भन्नाले दर्जनौँ मुद्दा लाग्ने सम्भावना छ दुर्गा प्रसाई विरुद्ध।
दर्जनौँ भनेर त किन भन्नु, 6-7 वटा होला होइन। त्यो मुद्दाको आधारमा उनलाई लामो समय थुनाउन यो सरकारले गृह कार्य गरेको, किनभने दुर्गा प्रसाई सिंहै यिनीहरूमाथि भारी भएको भन्ने कुरा छ। एउटा यो छ। अर्को चाहिँ होइन, दुर्गा प्रसाईलाई स्थापित गर्न सत्ता नै लाग्यो कि क्या हो भन्ने पर्सेप्सन पनि छ।
हो।
त्यसकारण यहाँनिर हामीले के बुझ्नुपर्छ भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। तर प्रश्न कुरो चाहिँ के भने दुर्गा प्रसाईलाई हिजो गिरफ्तार गर्नुको कारण चाहिँ गाँठी कारण उनले सत्ताको मुटुमै कठोर प्रहार गरेर हो। हर्क साम्पाङज्यूले भने चाहिँ त्यो अर्को च्याप्टर हो, जस्तो भेडेटारको पानी र यिनको गिरफ्तारी उस्तै हो भन्नुहुन्थ्यो, एउटा प्रतीकात्मक रूप।
होइन, मेटाफोरिक हो कि उहाँले भन्नु हो।
जथाभावी नबोल्नुहोस् है, होस गरेर बोल्नुहोस् भने चाहिँ सत्तालाई जथाभावी नबोल्नुहोस् भने चाहिँ होइन नि, फेरि मान्छेले उल्टो बुझ्लान्।
ए
तपाईँले सुदन गुरुङ र बालेनको विषयमा किन जथाभावी बोल्नु भने चाहिँ होइन, फेरि यहाँ घाँसे मासे एकै नासे
होइन, हर्क साम्पाङको पार्टीको विषयमा उहाँले कार्यकर्ताको विषयमा अन्त सन्त बोलेको थियो नि त दुर्गा प्रसाईले, होइन?
हो म भन्दैछु। सब यहाँ त हामीले दर्शकलाई त कन्फ्युज गर्नु भएन नि त।
हो
अब सबैलाई एउटै हाँडीमा राखेर भुट्यो, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने काम त गर्नु भएन, घाँसे मासे एकै नासे त बनाउनु भएन।
हो
त्यो भने चाहिँ के हो भने हर्क साम्पाङज्यूलाई उहाँले गम्भीर आरोप लगाउनु भयो। उहाँले अहिलेसम्म बोलेका कुराहरूको आधारमा उहाँको भिडियो नै आएको छ, युरोपियन युनियनद्वारा सञ्चालित हुने यिनीहरू नेपालमा जातीय धार्मिक द्वन्द्व र लडाइँ मचाउन हिजो एमएनओ प्रयोग भयो, अब आज एमएनओकै मान्छे आरएन राई लगायतकालाई त्यहाँ पेन्ट्रेसन गराएको छ, सबै जातीय समूह त्यहीँ इन्क्लुड छ र वेस्टर्नले नेपाल र भारतका भूभाग टुक्राएर म्यानमारसम्मको भूभाग टुक्राएर त्यो चिकन नेक झापादेखि उता सिलगढी हुँदै म्यानमारसम्मको भूभागलाई चाहिँ क्रिस्चियन स्टेटको रूपमा, बफर स्टेटको रूपमा कुकल्यान्ड भन्ने राज्य बनाउन चाहन्छ।
ए
त्यसको लागि हर्क साम्पाङ अभियानमा छन् भनेर उनले अफवाह फैलाए, घृणाको राजनीतिक विस्तार गरे। हर्क साम्पाङलाई हुँदै नभएको आरोप लगाएको हुनाले अचुवामा कुरा नगर्नुहोस्, म त 24 क्यारेटको देशभक्त हुँ, तपाईँले जस्तो नेपाल यदि चलाउन सकिँदैन भने भारतमा विलय गरौँ भनेर मैले कहिले पनि भनेको छैन हो भनेर हो उहाँले दिएको नसिहत चाहिँ त्यो हो।
हो हो 50-60 हजार मोटरसाइकल पाउँछ भारतमा भन्दै थिए दुर्गा प्रसाईले।
दुर्गा प्रसाईजी यो थुतुनु र कुन्नी के जाति भन्छन् त्यो जोगाउनु भन्न खोज्या हो त्यो हगि।
ए हो
त्यो नगर्दाखेरि प्वाक्क अब बोल्न पाएँ भन्दैमा प्वाक्क नबोल्नु, प्वाक्क बोल्दाखेरि कहिलेकाहीँ तपाईँको विषवमन हुन्छ। बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु, थ्याच्च बस्दा पुट्ठामा किरा वा काँटी घोपिन सक्छ। अनि खान पाएँ भन्दैमा क्वाप्प नखानु, त्यसरी खाँदा विष लड्डु खान सकिन्छ।
ए
त्यसकारण विचार गर्नु, होस पुऱ्याउनु भनेर त्यतातिर चाहिँ सङ्केत गरे। आज फेरि रासोपाको कार्यकर्ताले कसरी त्यो उहाँको स्ट्याटस कुरा आएछन् भने अर्थको अनर्थ, अर्थ नपर्थ गोविन्द गाई, टाउको औषधि नाइटो बलाई। उनीहरूले के भने भने लगाएर हर्क साम्पाङ बालेन र सुदनको लाइनमा आए, जथाभावी नबोल्न चेतावनी दिए, हर्क पनि त लाइनमा आयो भने ए दुर्बुद्धि हो, ए मोटो बुद्धि हो, ए दिमागमा भुस भरिएका मान्छे हो, हर्क साम्पाङको यो स्ट्याटसको अर्थलाई अनर्थ नलगाउनु। हर्क साम्पाङले तिम्रा माइबापहरूको आलोचना यदि दुर्गाले गर्छन् भने त्यसलाई अन्यथा लिएको छैन। दुर्गाजीलाई के छ भने दुर्गाजीको पीडा चाहिँ भन्नेहरू के भन्छन् भने त्यो जुन उनले चैतमा आन्दोलन गरे त्यसको क्लाइमेक्सको रूपमा यो भदौको आन्दोलन भयो, त्यसमा उनी स्वयं सशरीर आउन चाहन्थे, त्यसको स्टेक होल्डर बनेर मन्त्री बन्न चाहन्थे, प्रधानमन्त्री त उनलाई पत्याउँदैनन्, तर यी सबै बालेनहरूले प्रतिबन्ध लगाइदिए, त्यो आन्दोलनको उनी स्टेक होल्डर हुन सकेनन्, उनी मन्त्री पनि बन्न सकेनन्।
हो
त्यो पीडा, आवेग र कुण्ठा उनले प्रकट गरेर उनको उनको पानी बाराबार भयो भन्छन्। अनि रविसँग त उनको पुरानै दुश्मनी हो।
ए हो
अब रवि लामिछाने प्रेम बानियाले मसँग पैसै लिन खोजे भनेर उनले बोलेकै थिए।
हो हो
अमेरिकाका चोक चोकमा स्वास्नी राख्ने, सहकारी देख्नै नहुने ठग्ने भनेर एक्सपोज गरेकै हुन्, बाँकी के राखेका छन्।
हो।
अब बालेन शाहलाई पनि अब रोम जल्दा निरोले बाँसुरी फुके चाहिँ फुक्छन्, देश जलाउने यिनै हुन्, यहाँ उहाँहरू ठिकै छन्।
होइन, दुर्गा प्रसादको रिहाई हुनु पर्यो भन्दै अहिले सडकमा प्रदर्शन हुन थाल्यो त पुण्य सर।
त हतार नगर्नु न ती सबै विषयमा। अहिले फेरि बालेनको गाडी जस्तो स्पिडमा जानु हो भने तपाईँको कहाँ त्रिशुलीमा गएर हाम्रो संवादको गाडी खस्छ। अहिले हतार नगर्नुहोस्, मैले अहिले भर्खर यहाँ मुङ्लिन पनि पुऱ्याएको छैन गाडी, हतार नगर्नुहोस्।
हजुर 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 हजुर।
भनेपछि कुरा के हो भने संवादको गाडीमा ब्रेक पनि बेला बेला मार्नुपर्छ क्या।
हो हो हो
कुरा के हो भने दुर्गा प्रसाईले गृहमन्त्रीमाथि त सङ्गीन आरोप लगायो नि त, तपाईँले थाहा पाउनु होला।
हो हो
सीमामा गएर पैसा बाँडेर यो काम फत्ते गर भनेर उनले के के म्यासेज स्यासेज मार्फत ग्रुप बनाएर गरे, यो कामै उनले गरे, उनीमाथि शङ्का गरेर उनलाई नै पक्रिएर अनुसन्धान गरौँ भनेपछि त दुर्गा प्रसाईलाई बाँकी राख्छ नि त सुदन गुरुङले।
हो हो।
उनलाई आरोप लगाए त यो हिन्दू मुस्लिम दङ्गा भड्काउने नि यिनीहरू हुन्, बोक्सी पनि आफै झाँक्री पनि आफै जस्तो।
ए ए मान्छे एक्लो दुर्गा प्रसाद अहिले बालेन सरकारका लागि भारी पर्यो।
सुन्नु न, एक्लो होइन, हामी भारी त हर्क साम्पाङ परे हो नि, के को एक्लो भन्नुहुन्छ होइन, भारी हर्क साम्पाङ परे, पूर्वाग्रह राखेर भने होइन।
ए ए छेउ कुनामा त पऱ्यो उनी पनि त्यसो भए।
तर कस्तो हुन्छ भने सत्य बोल्दा कहिलेकाहीँ दुर्गाजीको हर्क साम्पाङजीको भोइस मिल्न सक्छ, त्यो अनौठो संयोग हुनसक्छ। र हरेकचोटि बिग्रिएको घडीले पनि दुईचोटि सही समय दिन्छ। मेरो घरमा ठिक 12 बजे बिग्रिएको एउटा घडी छ, हरेक बिहान दिउँसो 12 बजे त्यसले ठिक समय दिन्छ, राति 12 बजे ठिक समय दिन्छ।
हो होइन, दुर्गा प्रसादलाई बिग्रिएको घडीसँग तुलना गर्न थाल्नुभयो तपाईँले?
अब भन्छन् त्यसै, मैले के भनौँ।
ए
त्यसकारण दुईचोटि जीवनमा कहिलेकाहीँ औँसी पूर्णिमामा सत्य बोल्ने मान्छे पनि हुन्छन्।
ए ए
अब अर्को कुरो म तपाईँलाई भन्छु, दुर्गा प्रसाईको यस पटकको गिरफ्तारी चाहिँ उनलाई तत्काल रिहा नगर्ने गरी सेटिङको गिरफ्तारी हो भन्छन्।
हो हो
अब दुर्गा फेरि महाचतुर छन्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग पनि जोडिएको दाबी गर्छन्, खास गरी धर्मको मामिलामा हिन्दुस्तानसँग जोडिएको।
हो।
र अर्को कुरो सुन्नु न, अब सुन्नु होइन, त्यो त सपनामा भेटे होला नि।
होइन, उनी त पुटिनलाई भेट्या, सी जिनपिङलाई भेट्या भन्छन् नि भन्न त।
मैले पनि हिजो राति सपना डोनाल्ड ट्रम्पसँग कफी खाएको थिएँ कि भेटे हो त।
ए हातै मिलाउनु भयो तपाईँले? हातै मिलाउनु
कफी नै खाइने, हात मिलाउनु त सामान्य कुरो हो, कफी अफर गरेँ खाइदिएँ, के गर्ने त।
है? हो
अब प्रेम राईसँग कफी खाएको देखा, त्यसैको रिफ्लेक्सन भयो कि क्या हो होइन।
ए
वाइबाजी हामी गएर कफी खाएको थियौँ दिउँसो, राति त डोनाल्ड ट्रम्पसँग खाएको देखिछु, अब भविष्यमा खान्छु कि के थाहा।
हो
अमेरिकाको पूर्व राष्ट्रपति जिमी कार्टरसँग त 33 दलीय आन्दोलन हुँदा हामीले भेटेकै थियौँ, मातृका यादव, हामी सबै, मणि थापाजी, हामी गएर, अब त्यो त न्युजमै आएको छ होइन।
हो हो हो।
मलाई भेट्न भनेर आएन नि त, हामी पो भेट्न गएको हो त।
ठिक छ, दुर्गा प्रसादको अलिकति केन्द्रित हो।
सबै। अब दुर्गा प्रसाईको कुरा चाहिँ के हो भने दुर्गा प्रसाईजी हेर्दा हाउडे पात्र जस्तो देखिए पनि उनलाई इन्फर्मेसन दिने धेरै छन्, उनका कार्यपत्रहरू लेखिदिने, उनलाई भिजुअलहरू उपलब्ध गराउने। दुर्गा प्रसाई आफैमा एउटा शक्ति बनाउन खोजिरहेछन्। र बालेन शाहले अब हिन्दू राष्ट्र ल्याइदिने भयो, यिनीहरूले रवि र सुदनका मान्छेहरूले वार्ता गरे, यो हिन्दू सम्राट सेनासँग सहमति गरे।
होइन, हिजो त अनि 13 बुँदे सहमति भयो भनेर आयो त पुण्य सर, हेर्नुहोस् त, संयुक्त हिन्दू मोर्चाको ज्ञापन पत्र रहेछ त्यो चाहिँ, र उनले पहल कदमी लिन्छु म 3 महिनाभित्र छलफल चलाउँछु हिन्दू राष्ट्र बनाउने विषयमा भनेर गृहमन्त्री सुदन गुरुङले भनेको कुराहरू आयो।
सुन्नुहोस् है, सुन्नु न, हतार नगर्नुहोस्। तपाईँसँग
अहिले मेन स्ट्रिम भनेका मिडियाले पनि सहमति गरे अब हिन्दू राष्ट्र ल्याउने भयो भन्ने कुरा आयो क्या।
बाबा तपाईँसँग कमसेकम अझै 20 मिनट समय छ, 20 मिनटमा हामीले धेरै कुरा गर्न बाँकी छ।
हजुर
नआत्तिनुहोस्, धैर्यता राख्नुहोस्।
हो
म पनि घाँटीको नसा त्यत्तिकै फुलाएको छैन, धेरै कुरा बोल्नकै तयारीका साथ आएको छु।
हो हजुर
कुरा के हो भने एकदम हामीले मेन रूपमा के बुझ्नुपर्छ भने बालेन शाहले मनको कुरा खोलेको भनेको मधेसवादी नेताहरूसँग हो।
ओहो।
म सुन्दैछु सीके राउतलाई अन्नेसेसरी महत्त्व दिइयो, अनि अमरेश पनि त्यहाँ पुगे, अनि राजेन्द्र महतो, उनीहरूले जे बोले त्यो कुरो चाहिँ अब यहाँनिर हामीले गाँठी कुरा के बुझ्नुपर्छ भने अब जस्तो एकछिनको लागि तपाईँले म प्रधानमन्त्री भएँ, तपाईँ विद्रोही हुनुभयो, तपाईँले एउटा कस्तो हास्यास्पद असम्भव माग राखिदिनु भयो, पुण्यजी तपाईँले बेलुनमा हात्ती हालिदिनुपर्छ भन्नुभयो।
ओहो। हजुर हजुर।
म पनि के भ्रममा परे जस्तो नाटक गर्छु भने हो अहिले त बेलुन यस्तो बेलुन आविष्कार भयो जहाँ हात्ती पनि हाल्न सकिन्छ भने जस्तो अन्धविश्वास पालिदिन्छु तपाईँलाई विश्वस्त गर्न, मनमा नै त हाँस्छु, अनि तपाईँलाई 3 महिनाको भाका दिन्छु, हुन्छ 3 महिनाभित्र कोसिस गर्छु भनेपछि 3 महिनाभित्र त तपाईँ कहाँ पुग्नुहुन्छ, के हुन्छ त्यो फाँसो फुस्छ।
हो। हो।
शेरबहादुर देउवालाई 40 बुँदे ज्ञापन बुझाउन डाक्टर बाबुराम भट्टराई गए। संयुक्त जनमोर्चा नेपालको अध्यक्षको हैसियतले शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा 2052 साल माघतिर, सम्भवतः मङ्सिरतिर हुनुपर्छ, ज्ञापन बुझाउन जानुभयो।
हो। हजुर। हो।
हामी चाहिँ म, यानप्रसाद गौतमजी, त्यतिखेरका नेताहरू, कैयौँ नेता बाहिर बस्यौँ, बाबुरामजी भित्र जानुभयो।
हो।
अनि पछि चिया खाँदा बाबुरामजी मरिमरि हाँस्नुभयो के, उहाँ त चप्पल लाएर हिँड्नुहुन्थ्यो, जिन्स प्यान्ट लाउनुहुन्थ्यो, झ्याप्प दारी फालेको चे भाडा जस्तो देखिनुहुन्थ्यो।
हो।
है शेरबहादुर देउवाजीले नि अनौठो कुरो गरे भने त्यो पढ्दै गएको रे के गरे भनेर हामीले सोध्यौँ त, त्यो जुन हाम्रो 40 वटा मध्ये छ जनगणतन्त्र नेपाल स्थापना गर्ने भन्ने कुरोमा पनि सहमति गरे त भने। अब हामी हाँस्दा हाँस्दा झन्डै आन्द्रा निस्किएन।
ए।
शेरबहादुर देउवा संवैधानिक राजतन्त्र करार गरेको संविधान अन्तर्गत शपथ खाएका प्रधानमन्त्री थिए।
हो हो।
जनगणतन्त्र त धेरै टाढाको कुरो। अनि मैले प्याच्च भनेछु, फेरि हाँसेँ, अर्को लट सर्र हाँसो सुरु भयो।
हो।
अब त्यहाँ यदि हामीले साम्यवाद र समाजवाद ल्याउनुपर्छ भने भयो नि उनले सहमति गर्छन् भने फेरि हाँसे सबै।
हो।
यो के हुन्छ भने प्रचण्ड यस्तोमा माहिर छन्, सार सङ्ग्रहवादी। प्रचण्डलाई जे माग राखे पनि हुन्छ, विचार गरौँला भन्छन्, कार्यदल बनाइहाल्छन्।
हो।
यिनीहरू प्रचण्ड पथमा छन्, यी नव प्रचण्ड पथका यात्री हुन्।
ए ए
यिनीहरूले जे माग दिए पनि अहिले आगो निभाउनको लागि हुन्छ भनिहाल्छन्।
ए भन्नाले आगो निभाउन र तत्कालको तनावपूर्ण स्थितिलाई मत्थर पार्न झुटो झुटो उदारो सहमति आश्वासन।
त्यो पार्न थाङ्नामा सुताएको। अनि दुईटा कुरा, एउटा यिनीहरूभित्र राजावादी भोट ब्याङ्क पनि छ। त्यो यो सम्राट सेना भनेर जसले हर्क साम्पाङलाई जनकपुरमा अचार बनाउने दुस्वप्न देखाएको थियो, त्यसमा अधिकांश इन्डियन अनुहार पनि छ।
हो।
दोहोरो नागरिकतावाला भनौँ न, इन्डियन पनि के भन्नु, नेपालको पनि नागरिकता, इन्डियाको पनि नागरिकता, दुवैतिरको निर्वाचन कार्ड, यता चुनाव हुँदा यता भोट हाल्ने, उता चुनाव हुँदा उता भोट हाल्ने, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास शैलीका मान्छे छन् नि।
हो।
अब नेपाली भेटे नेपाली भाषामा कुरो गर्ने, इन्डियन भेटे इन्डियन भाषामा कुरो गर्ने, दुवैतिर ठिक्क पार्ने खालका लाखौँ मान्छे अहिले बोर्डरमा छन् भनिन्छ।
हो। हो।
अब कान्तिपुरले रिपोर्टिङ पनि गरेको थियो। हो, यहाँनिर कुरा के हो भने ती अधिकांश मोदीका सेनामेना, बालेन सरकारमा चर्को दबाब छ।
हो।
तिमीहरूको माइबाप वेस्टर्न होला, तर हामी पनि कम छैनौँ भनेपछि सिमे भूमे काजोभाइ वीर मसानको रूपमा अब मोदीलाई पनि थुमथुम्याउनु पर्यो, नत्र मोदीले रवि उचालेर उनको सत्ताको कुर्सीको खुट्टा भागिदिन्छ।
ए। हो।
त्यसकारण हिन्दूलाई पनि उनीहरूले ब्यालेन्स गर्नको लागि एउटा उदारो सहमति गरे।
ए।
चेक त दिए तर बाउन्स चेक दिए के हो।
पहल कदमी लिन्छु भने नि गृहमन्त्रीले।
अरे त्यो पहल कदमी भनेको अर्थै उनले बुझ्दैनन् होला। त्यहाँ लेखे उनले हो क्यारे भन्ठाने।
ए। ए।
सिडिओले गर्ने सहमति गर्दै हिँडेका छन्। हवलदारले गर्नुपर्ने काम हातमा टिओबीको ट्याटु खोपेपछि ढोका ढकढको भएर आफै होटल होटलमा छापा मार्ने, यहाँ पनि सिडिओको काम जिम्मा ल्याएका छन्।
हो।
भोलि तपाईँको साइकलको ठक्करले कुखुरा मर्ला, त्यहाँ गएर पनि सहमति गर्ने। त्यसकारण यस्ता कुरामा गृहमन्त्रीको प्रोएक्टिभनेस देखिएको छ। अब रहस्यमय कुरा के?
मलाई त्यो हिन्दू राष्ट्र बनाउने भन्ने यो त्यतिकै हल्ला मात्रै हो होइन?
अरे 3 महिनापछि लोकल इलेक्सन घोषणा गर्लान्, माहौल अर्को होला, त्यो बेलासम्म के होला, संवाद गर्ने त्यसपछि भनेका छन्। कति थाङ्नामा सुताइदिए। अब अर्को कुरो विचित्रको कुरा के भने
ए होइन, 3 महिनाभित्र अब छलफल गर्ने कुरा
उनीहरूले यदि अब सङ्घीयतावादी भेट्दा हामी कठोर सङ्घीयतावादी हौँ, धर्मनिरपेक्षता गणतन्त्र सङ्घीयता हाम्रो धर्म हो भनेर भनेनन् भने यता सङ्घीयतावादीले धुलो पिठो पार्छन्, भोट ब्याङ्क फुट्छ।
होइन। हर्क साम्पाङ त धर्मनिरपेक्ष राज्य हुनुपर्छ भनेर प्रश्न बोलिराख्नु भएको छ उहाँले।
अरे त्यो त छँदैछ। म स्वयं पनि बौद्ध, किराँत, बोन, जैन, सिख, प्रकृति पूजक सहितको वैदिक सनातनी राज्य हुनुपर्छ भन्ने मान्यताको मान्छे। म यो कुरामा धेरै हदसम्म स्वामी डाक्टर प्रपन्नाचार्य जसले 35 वर्षमा पखरा छिचल्नुभयो, काले राईसँग सहमत छु। उहाँको वेदमा के छ भन्ने किताब मैले पाएको छु के, उहाँबाटै म पनि वक्ता थिएँ एकाडेमी भएको एउटा कार्यक्रममा।
हो।
उहाँले के भन्नुहुन्थ्यो भने संसारमा एउटै धर्म छ, लाखौँ वर्ष अगाडि वेदव्यास प्रणीत वेदबाट निश्रित भएको धर्म वैदिक सनातनी, सिख, बोन, जैन। डाक्टर स्वामी प्रपन्नाचार्यले भनेअनुसार संसारमा लाखौँ वर्ष अगाडि वेदव्यासद्वारा रचिएको वेदबाट निश्रित भएको धर्म नै वैदिक सनातनी धर्म। त्यो विज्ञान सम्मत छ, त्यो विधि सम्मत छ, त्यहाँ जातीय छुवाछुत छैन, त्यहाँ वर्गीय भेदभाव छैन। त्यो भनेको सर्वधर्म समभाव। यो त पूजा विधि हो नि। हामी हिन्दू, हामी मुस्लिम, हामी फलाना, हामी थिलाना, हामी ढिस्काना, हाम्रो देवता यो, तिमीहरूको देवता यो, तिमीहरूभन्दा हामी ठुलो, यो त सब सम्प्रदाय पन्थ पूजा विधि हो। यसलाई नि हिन्दू भनेको सिन्धुबाट सुरु हो। मुस्लिमको के हो, हिन्दूले यताबाट मुख धुन्छ नि, उनीहरू यताबाट धुन्छन्। हिन्दूले जे जे गर्यो उल्टो गर्नु उनीहरूको धर्म हो। फेरि हेर्नुहोस् है, त्यसरी सेटिङ गरी यो पूजा विधि हो क्या। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा भन्ने अनि ढ्याउ ढ्याउ गरेर मासु र रक्सी खाएर डकार्ने मान्छे कहिल्यै धार्मिक हुँदैन। धर्म अनुरूपको धर्म भनेको के हो भने तपाईँ पनि धर्म गरिरहनु भएको छ नि, तपाईँको धर्म पत्रकारिताको धर्म, मेरो धर्म एउटा सामाजिक व्यक्तित्वको धर्म, यो लाइटको धर्म प्रकाश दिने, बहिनीको धर्म एडिटिङ गर्ने, तपाईँहरूको धर्म भिडियो हाल्ने, सुसूचित गर्ने, पुलिसको धर्म शान्ति सुरक्षा कायम गर्ने,
तपाईँको धर्म बोल्ने होइन?
बोल्ने, समाजसेवा गर्ने, राम्रो काम गर्ने। पोलिटिसियनको हर्क साम्पाङको धर्म भनेको संसदमा खरो विपक्षीको रूपमा सत्ता पक्षलाई अवार गर्ने।
हो
हेर्नुहोस्, हर्क साम्पाङले धर्म निर्वाह गरे हो।
हो।
अब कोहीले चाहिँ धर्मको नाउँमा कुकर्म गर्छन्, बेग्लै कुरा हो, जस्तो सत्ताले गर्यो। यहाँनिर के छ भने हिन्दू धर्म भनेर मोदीले आफ्नो देशलाई क्लियर गर्दैनन्। सिन्धुबाट अपभ्रंश भएर हिन्दू आएको हो। उनी सेकुलरमा विश्वास गर्छन्, नेपालमा इम्पोज गर्न खोज्छन्।
होइन, हिन्दूवादी पार्टी भनेर भाजपा उनीहरूले बनाए, तर उनकै राष्ट्रलाई हिन्दू राष्ट्र घोषणा गर्न सके। अनि नेपालमा चाहिँ किन हिन्दू राष्ट्र चाहियो त पुण्य सर, होइन?
अरे त्यसैलाई भनिन्छ हिपोक्रेसी, त्यसैलाई डबल स्ट्यान्डर्ड भनिन्छ। यहाँनिर तपाईँले के बुझ्नुपर्छ भने मैले धेरै अगाडि तपाईँहरूको मिडियामा बोलेको थिएँ, नेपालमा the clash of civilization and remaking of old order written by Samuel P Huntington. त्यो घोकेकाहरू पश्चिमाहरूले नेपालमा पश्चिमा र इन्डो वेस्ट भारतीय पक्षले नेपाललाई आफ्नो सैन्य बेस क्याम्पको आधार इलाका बनाउन चाहन्छ। उनीहरूको भेस्टेड इन्ट्रेस्ट भनेको, उनीहरूको हिडन इन्ट्रेस्ट भनेको नेपाललाई आधार इलाका बेस क्याम्प बनाएर टिबेटलाई लिबरेट गर्दै चाइनालाई हान्ने हो।
ए हो
चाइना र ताइवान कार्ड खेल्न पनि उनीहरू यहाँ बफर स्टेट बनाउन चाहन्छन् या यहाँ सैन्य अखडा राख्न चाहन्छन्। अब सैनिक ल्याउन त्यत्तिकै त भएन, अब एमसिसीबाट ल्याउँदा पनि गाह्रो भयो, एसपिपी अन गरेन।
हो।
अब न्यु के त भन्दा नेपालमा धार्मिक अल्पसङ्ख्यक रिलिजियस माइनोरिटीमाथि दमन भयो। संयुक्त राष्ट्रसङ्घमा स्पेसल रेजुलेसन पास गर्छन्, भिटो लगाउँछ अमेरिकाले, त्यो आधारमा संयुक्त राष्ट्रसङ्घीय फोर्सको नाममा। तपाईँलाई थाहा छ नेपालमा झन्डै झन्डै सेना भित्रिसकेको थियो, त्यो त त्यतिखेर मान्नुपर्छ। प्रचण्ड अनमिन आएन, अनमिनको कभरमा आउँदै थियो नि त।
कहिलेको कुरा हो? युनाइटेड मिसन इन नेपाल हो अन्य
हो, त्यसको कभरमा झन्डै इयान मार्टिनहरू अनि करेन ल्याङ्ग्रेन, त्यसपछि उनीहरू जान मानिरहेका थिएनन्। प्रचण्ड, माधव नेपाल, केपी ओली, जिमी कार्टर त अब शान्ति कायम गर्न आएको कार्टर सेन्टरबाट, जो अहिले भगवान्को प्यारो हुनु।
जिमी कार्टर पनि आएपछि तपाईँ पनि भेट्न जानुभयो नि होइन?
मैले पनि भेटेँ, हो भेटेँ, अखबारमै आएको छ।
पूर्व अमेरिकी राष्ट्रपति हो हो
मैले भन्न खोजेको त्यतिखेरैदेखि नेपालमा सेना राख्न खोजेको त्यो प्लान असफल भयो। अब तपाईँको सैन्य मिसन चाहिएन भनेर फिर्ता गरियो अनमिनलाई, होइन?
हो हो हो।
तपाईँले बुझ्नुपर्छ
ए त्यसलाई सधैँका लागि राख्न खोजेको थियो होइन?
हो नि।
यहाँ चाहिँ शान्ति भन्नाले शान्ति प्रक्रियालाई निष्कर्ष पुर्याउनु भनेर आए।
हो
अब भनौँ न सेना प्रमाणीकरण, सेना होइन, अब भनौँ न त्यो कुराहरू व्यवस्थापनको कुराहरू माओवादी सेना नेपाली सेनासँग समायोजनको कुराहरू आएको थियो, त्यसको नाममा आए।
हो
तर दीर्घकालीन रूपमा त्यो अनमिनको सेनै यहाँ राख्न खोजेको थियो। त्यसो भए त्यो कसरी असफल भयो?
हो त्यो होइन, प्रचण्डले मात्रै होइन, त्यो बेलाका गिरिजा प्रसाद पनि हुन्, ह्यात्तेरी गिरिजा प्रसाद पनि हुन्।
कसले? प्रचण्डले असफल गरायो नि, तर प्रचण्डले नै हुन् होइन अलि बढी चाहिँ।
यो हामीले इतिहासमा झुटो बोलेर नर्क खस्नु हुँदैन, सत्य कुरो बोल्नुपर्छ। गिरिजा प्रसाद कोइराला, यिनै शेरबहादुर देउपा, अनि त्यसपछि केपी ओली, माधव नेपाल र त्यसपछि प्रचण्डहरूले अब सर्वदलीय सहमति बनाएर एउटा दलले मात्रै भनेर भएन, संयुक्त राष्ट्रसङ्घ गुहारेर फेरि महासचिव त्यतिखेर राम्रो पर्नु भएछ। उहाँ महासचिव चाहिँ कोफी अनान हुनुहुन्थ्यो सम्भवतः, ए होइन कोफी अनान होइन, वान की मुन हुनुहुन्थ्यो।
हो।
उहाँ एसियन मूलको, उहाँ चाहिँ भारतीय शशि थरूरलाई परास्त गरेर संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुभएको, कोरियन मूलको वान की मुनले मानेको हुनाले र त्यसमा योगदान चाहिँ उसको छ है, डाक्टर कुलचन्द्र गौतम संयुक्त राष्ट्रसङ्घको उपमहासचिव, उहाँले लबिङ गरेर त्यतिखेर कुटनीतिकै भेषबहादुर थापा सहितको टोली, भेषबहादुर थापा सहितको टोलीले मनाएको हुनाले नेपालबाट अनमिन गाह्रो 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 मानेर फर्कियो, नत्र अनमिनको कवर
ए होइन, अहिले नेपाली सेनाले अनमिनको युएनको गाडीहरू चढ्ने चाहिँ त्यो के युएनले दिएको त्यो चाहिँ?
त्यो त अब अनुदान हो के हो, त्यसलाई त्यो रूपमा हेर्नु भएन, किनभने सम्बन्ध छ, टाइअप छ नि त।
हो हो।
तर अब यहाँ डरलाग्दो कुरो के हो, नेपालमा धार्मिक अल्पसङ्ख्यक खास गरी हिन्दूद्वारा मुस्लिम र क्रिस्चियन समुदायमाथि सप्रेसन भयो, दमन भयो, हत्या भयो। नेपालमा मुस्लिम क्रिस्चियन अब अल्पमतमा छन् र यिनीहरूमाथि जुनसुकै समय जेनोसाइड हुनसक्छ, म्यासेकर हुनसक्छ भनेर उनीहरूले नेपालमा शान्ति सेना पठाउने प्रबल सम्भावना छ।
हो, आम नरसंहार हुन हो।
त्यस्तो नहोस् भगवान, कामना गरौँ। नेपाललाई रुवान्डा जसरी हुटु र तुट्सीको बिचमा कत्लेआम गराएर जेनोसाइड गराएर पछि सेना पठायो नि लेबनानमा, सिरियामा, त्यस्तै गरे।
हो।
नेपालमा त्यो बहाना खोज्दैछन्। यो बहाना चाहिँ यसबाट उपलब्ध हुन्छ। कतै दुर्गा प्रसाईले गरे शङ्कामा दम त छैन भनेर मान्छेले यसरी हेरे हुन्, राज्य पछि नै यसमा इन्क्लुड त छैन डिप स्टेटको इसारामा भन्ने।
हजुर।
अब भारतलाई के चाहिएको छ, नेपालमा बहुसङ्ख्यक हिन्दूमाथि मुस्लिम र क्रिस्चियनबाट खतरा छ भनेर ऊ नेपालमा सेना ल्याउन चाहन्छ। उसको तत्कालको अर्को स्वार्थ छ। भारतको जेनजी भनेर चिनिने कक्रोचको आन्दोलनले उसको शिरदर्द, टाउको दुखाइ सुरु भयो।
हो।
अब उसले त्यहाँ हिन्दूको मसिया बनेर कार्ड नखेल्ने हो भने, धार्मिक कार्ड नखेल्ने हो भने त्यो नेपालबाट सुरु गरौँ, किनभने बिहार युपीसँग त उत्तराखण्डसँग त नेपाल जोडियो नि हो। अब नेपालमा मुस्लिमले हिन्दू मार्यो भन्ने बित्तिकै हिन्दूको मसिया को? मोदी हुन् कि होइनन्?
हो।
सिमानामा रोटीबेटी सम्बन्ध भएका धेरै छन्, उता ससुराली मावली भएका।
उत्तर प्रदेशको अब मुख्यमन्त्री योगी नारायणनाथको कुरा होइन? हो।
हो, उत्तर प्रदेशदेखि उत्तराखण्डसम्मको विष्टसम्म त्यो सबै त्यही हो। भनेपछि यहाँबाट के गर्छन्, टेलिफोन गर्छन्, उधर मोदीको मत डालो क्योंकि इधर मुसलमान ने बहुत सताए, वो मोदी हमारा रक्षा करेगा, भोट हाले कि हालेन ससुराली मावलीमा। अनि त्यसपछि यता र उताका साझा मतदाता खर्लपै बीजेपीमा जाने भए। सुन्नुहोस् है, हिन्दू मसिया त मोदी अमित शाह हुन् भनेर उनीहरूको रक्षक उही भयो, सङ्कटमोचक उही भयो, अनि त्राणहरण उही भयो, अब माइबाप उही भयो।
हो हो।
अनि त्यसपछि यताको नागरिक छैनन् तर उताका नातेदार यहाँ छन् नि त, उनका भान्जा होलान् यहाँ, उनका ससुरा होलान् भारतका, हाँ भाइ हाँ ऐसा करो वैसा करो, मोदी को मत डालो बीजेपी को, वो हमारा रक्षा करेगा, इधर भी हमारा साथ में हिन्दू राष्ट्र के एजेन्डा में भनिदिन्छन्, भोट आउँछ। चुत्थो धार्मिक कार्ड प्रयोग गरेर उसले धर्मलाई राजनीतिसँग मिसाउने भने ढलमती बनाउने। मध्यकालमा क्रुसेड रचना गरे। अहिले पनि भ्याटिकन सिटी अन्तिम अवशेषको रूपमा क्रिस्चियन स्टेट छ, जहाँ पोप फ्रान्सिसले अहिले शासन गर्छन्।
हो। हो।
पोप जन पोल हुँदै पोप बेनेडिक्ट हुँदै पोप फ्रान्सिस त्यहाँका शासक हुन्। देश यत्रो छ तर त्योदेखि अमेरिका समेत त्राइमाम हुन्छ, उनीहरूको शक्ति त्यति छ। अमेरिकी राष्ट्रपतिले पनि बाइबल छोएर शपथ लिन्छन्। अमेरिका भलै सेकुलर देश हो तर उसको माइन्डसेट क्रिस्चियन हो। अब डिक्लियर मुस्लिम राष्ट्र त तपाईँलाई थाहा छ, इस्लामिक गणतन्त्र इरान, त्यसै गरी सरिया कानुन लाग्ने तालिबानको कब्जामा रहेको अफगानिस्तान पनि सुन्नी मुस्लिमको स्टेट हो।
हो हो।
त्यहाँ कानुन भनेकै सरिया हो, मुस्लिम कानुन हो, त्यहाँ अरू कानुन हुँदैन। त्यो उल्लङ्घन गर्ने बित्तिकै ढुङ्गाले हानेर मारिहाल्छन्।
हो हो।
केटीहरूलाई पढ्ने अनुमति छैन, धेरै प्रतिबन्ध छ। अब तपाईँलाई म भन्छु, उनीहरूलाई विश्वमा एउटा हिन्दू राष्ट्र बनाउनु छ, आफ्नो देशलाई बनाउनु सक्दैनन्, त्यहाँ त बवाल हुन्छ हो।
हो हो हो।
अब त्यहाँ मोदीले के गरे? मोदी यदि प्रधानमन्त्री नभइदिएको भए सन् 2017मा एउटा ऐतिहासिक फैसला हुँदा उनी आजीवन कारावासमा जान सक्थे।
ए।
गुजरातमा दङ्गा हो नि, तपाईँले नायक भन्ने फिल्म हेर्नु भएको छ भने पनि दोहोऱ्याएर हेर्नुहोस्, त्यहाँ के छ भने ठुलो दङ्गा हुन्छ, मुख्यमन्त्रीको चेयरमा अमरीश पुरी हुन्छ, उसले भन्छ ओ दङ्गा भड्किने दो, उसको मर्ने दो, किनभने सत्ताको आगोमा आफ्नो स्वार्थको रोटी सेक्ने, पेट्रोल छर्ने हो, त्यो भूमिका चाहिँ वास्तवमा गुप्त रूपमा मोदीको थियो अरे मुख्यमन्त्री हुँदा।
हो हो।
मोदी प्रधानमन्त्री भएपछि केस रफादफा गरे। अहिले पनि भनिन्छ तत्काल मोदी सत्ताबाट हट्ने हो भने इन्टरनेसनल क्रिमिनल कोर्ट आइसिजेमा गएर हुन्छ कि जुडिसियल रिभ्यू गरेर त्यो मुद्दा उल्टाएर मोदीलाई बुढेसकालमा जेल हाल्न सक्छन् भन्ने, युद्ध अपराधी ठहर गर्न सक्छन् भनेर कतिले भनेका छन् जेनोसाइडको आरोपमा। भन्नाले नेपालमा उनीहरूले के गर्न खोजे भने नेपाललाई त फेल्ड स्टेट गराउनु छ, मल्टिपल अर्ग्यान फेलियर बनाउनु छ, नेपाललाई अस्तव्यस्त गर्नु छ, सुकुम्बासीलाई विद्रोही बनाइसके, यता सुकुम्बासी बस्ती हाने भन्ने बित्तिकै कतै राज्य पनि डिप स्टेटकै चाहना र मोदीको चाहना अनुसार लतारिएको त छैन भनेर हर्क साम्पाङले गरेको चिन्ता यही हो।